नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। अहिले सबैको ध्यान विशेष गरी सत्तारूढ दल नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनतिर छ। कारण पटक पटक मिति सार्नु र समयमा महाधिवेशन सम्पन्न गर्न नसक्नुले पनि सबैको ध्यान त्यतातिर गइरहेको देखिन्छ। हुन त अन्य सत्तारूढ या प्रमुख प्रतिपक्षी दल पनि आफ्नो महाधिवेशनको सङ्घारमा नभएका होइनन्। तथापि जसरी नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लिएर चाहे त्यो वडा तहको होस् या पालिका तहको होस् या अहिले हिमाली जिल्लाका 13वटा जिल्लामा सम्पन्न भएको जिल्ला अधिवेशन लगायतका विषयहरूले निकै प्राथमिकता पाइरहेको सन्दर्भ छ। यही सन्दर्भमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ र काङ्ग्रेसको जुन आसन्न 14औं महाधिवेशन छ, यो 14औं महाधिवेशन अब कसरी अघि बढ्छ, काङ्ग्रेसले जुन जिल्ला जिल्लामा वडा तह त्यसै गरी पालिका तह धेरै जिल्लामा सम्पन्न गरिसकेको अवस्था छ। अब केही जिल्लामा बाँकी छ, त्यो पनि छिट्टै पूर्ववत कार्यतालिका बमोजिम कार्तिक 27 र 30 गते निर्वाचनको मिति तय गरिसकेको अवस्था छ। र तत्पश्चात जुन केन्द्रीय महाधिवेशन हुनेछ, मङ्सिरभित्र जसरी पनि सक्नुपर्ने कानुनी र संवैधानिक जटिलता पनि काङ्ग्रेसका सामु रहेकै अवस्था छ। यही जिल्लामा काङ्ग्रेसमा जसरी केन्द्रमा देखिएका 13औं महाधिवेशनमा तीन धार छन्, जिल्ला जिल्लामा र अझ भन्ने हो भने वडा तहमा पनि तिनै धार देखिएको अवस्था छ। यो बीचमा हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेता, कैलाली काङ्ग्रेसका जिल्ला सभापतिका प्रत्याशी भीम बडुवाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले प्रारम्भमै भने योभन्दा अघिल्लो 13औं अधिवेशनमा पनि यहाँ जिल्ला सभापतिमा उम्मेदवार बन्नुभयो तर पराजित हुनुभयो। अहिले पनि यहाँ सभापतिको प्रबल दावेदारका रूपमा रहनुभएको छ। यहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको अवस्थामा छ। यो अवस्थामा यहाँको उम्मेदवारी के का लागि?
मुख्य कुरा त अब पार्टीलाई कसरी सुधार गरेर लैजाने र पार्टीको नेतृत्वमा आम जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्ने र पार्टीलाई एउटा समय सापेक्ष र अहिलेको युग सुहाउँदो पार्टीका रूपमा कैलाली कङ्ग्रेसलाई कसरी पुनर् जीवन दिने, त्यसका निमित्त मेरो उम्मेदवारी हो। यसका लागि म आफ्नो तयारीका साथ लागिरहेको छु।
तर यहाँले यसो भनिरहँदा केन्द्रमा पाँच दलीय गठबन्धन बनिरहँदा यो प्रसङ्ग मैले जोड्नै पर्छ, सुदूरपश्चिममा यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, यसलाई कसरी लिने त्यहाँका जनताले?
पार्टीको त कस्तो हुन्छ भने राजनीतिमा त लोकतन्त्रमा त हार र जित भइहाल्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। एउटा निर्वाचन हार्यौँ भन्दैमा अर्को निर्वाचनको तयारी नगर्ने भन्ने कुरा हुँदैन। त्यस कारणले हाम्रो लक्ष्य आउँदो निर्वाचनमा सुदूरपश्चिममा 2/3 निर्वाचन जिताउने भन्ने हुन्छ र त्यसमा नेपाली कङ्ग्रेस लागेको छ र लाग्छ पनि।
भनेपछि मैले जोड्न खोजेको प्रदेश सरकारको सन्दर्भ जहाँ अहिले पनि यहाँहरू विपक्षमा हुनुहुन्छ, यो किन?
अब मुख्यतया हामीले कसरी यसलाई बुझ्नुपर्छ भने अघिल्लो जनमतको जुन म्यान्डेट हो, जनताको म्यान्डेट हो, त्यो हामीलाई प्रतिपक्षी बस्नका निमित्त दिएको हो र अहिले राष्ट्रिय राजनीतिले एउटा फरक बाटो लग्यो र त्यो बाटो अन्तर्गत के हो भने हामी सत्तामा आरूढ भयौँ र स्वाभाविक रूपमा अरू मिडियादेखि लिएर संसारका मान्छेहरूलाई, देशभरिका मान्छेहरूलाई के लागेको छ भने सुदूरपश्चिममा पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् भन्ने लागेको छ। त्यो उहाँको स्वाभाविक इच्छा कुरा हो। तर कुरा के छ भने हामीले चाहँदैमा तत्काल हुने कुरा पनि भएन। यसमा सबै दललाई मिलाउनु पर्ने हुन्छ र नेपाली कङ्ग्रेस सबै दलसँग सहकार्य गरेर बनेको हुनाले, सरकारको नेतृत्व गरिरहेको हुनाले अवश्य पनि त्यो दिशामा पार्टी गइरहेको होला भन्ने मलाई लाग्छ।
भनेपछि कैलाली काङ्ग्रेस भन्ने बित्तिकै पार्टी सभापति एवं प्रधानमन्त्री पत्नी आरजु राणा पनि जोडिनुहुन्छ।
हजुर
उहाँहरूको आरोप छ तपाईँहरू जस्तै नेताहरूले, काङ्ग्रेसका नेताहरूले उहाँलाई कैलालीमा चुनाव हराउनु भयो भन्ने, यसको यथार्थता के हो?
हजुर।
भित्री रहस्य खोल्नुहोस्।
अब तपाईँले भने जस्तै पार्टीभित्र सामान्यतया घात अन्तर्घातका कुराहरू हुन्छन्, त्यो हुँदै भएन भनेर म भन्न सक्दिनँ, त्यो भयो होला अवश्य पनि। तर कुरा के छ भने एउटै मागले जाडो जाँदैन। त्यस कारणले के हो भने एउटा निर्वाचन हारिसकेपछि अर्को निर्वाचनको तयारीमा हामी लाग्नै पर्छ।
र त्यसका लागि अब हाम्रो नेतृत्व त्यसका लागि तयार छ भन्ने मलाई लाग्छ।
भनेपछि यो अब 14औं महाधिवेशन होला त? मैले प्रारम्भमै भने 6 पटक कार्यतालिका हेरफेर भइसक्यो। जसै केन्द्रीय सभापतिकै जिल्ला डडेलधुरामा जुन चुनाव भयो त्यसकै विरोध अर्को भन्न संस्थापन इतर मान्य समूहले गरे गरेछ, यतिसम्म कि डडेलधुरामै गरेर आमसभा समेत उहाँहरूले गर्न भ्याउनु भयो। यो अवस्थामा एउटा लोकतान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी, अत संवैधानिक र कानुनी पनि काङ्ग्रेससँग कुनै आधार छैन। यदि मङ्सिरमा तोकिएको मितिमा महाधिवेशन गरेन भने उपनिर्वाचन र राष्ट्रिय सभाको उपनिर्वाचनमा जान सक्ने अवस्था पनि छैन भनेर कानुनविदहरूले भनिरहेको अवस्थामा यो अन्यलग्रस्त वातावरणमा काङ्ग्रेसलाई कति दिन राखिरहने?
अब हाम्रो नेतृत्वले, नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वले चुनावलाई सार्ने र यसलाई लाम्ब्याउने उहाँहरूको नियत जस्तो मलाई लाग्दैन। अहिले 2 वर्षदेखि देश अत्यन्त नयाँ भयावह स्थितिमा गयो कोरोनाका कारणले, चाहेर पनि नेतृत्वले टाइममा गर्न सकेन। अब यसपटकको निर्वाचन जुन छैटौँ पटक सरिसकेको तपाईँले भन्नुभयो, अब यसपटकको निर्वाचन कार्यतालिका सर्दैन, त्यो कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
भनेपछि जसरी काङ्ग्रेसमा यहाँले देख्नुभयो वडा पालिका तहमा जुन 9 लाखभन्दा बढी क्रियाशील सदस्य छन् त्यहाँ पनि 41 देखि 42% युवा छन्। एउटा राम्रो पक्ष, यहाँ स्वयं युवा हुनुहुन्छ, मैले यो जोड्नुको एउटै कारण अहिले पनि यहाँका प्रतिस्पर्धीका रूपमा दशकौँ बिताएका होइन पुराना नेताहरू प्रतिस्पर्धामा आइरहेको सन्दर्भ एकातिर छ।
हजुर,
अर्कातिर के अब काङ्ग्रेसले पुस्ता स्थानान्तरणको विषय अघि उठाउन खोजेको या युवालाई स्थापित गर्न खोजेको सन्देश जसरी वडा र पालिकामा दिएको छ, जिल्ला र क्षेत्रमा पनि यही सन्देश दिन सक्छ काङ्ग्रेसले? कैलाली काङ्ग्रेसको सन्दर्भमा
अब अवश्य पनि, किनभने अहिले कैलालीको क्रियाशील सङ्ख्या करिब करिब 18,000को चान्चुन पुगेको छ र त्यो मध्येका झन्डै 60% युवाहरू क्रियाशीलका रूपमा आउनुभएको छ र 60% क्रियाशीलका साथीहरूको भावना स्वयं के छ भने युवा लक्षित हुन्छ र किनभने निर्वाचनमा पनि निर्वाचन जिताउनका निमित्त पनि युवा अगाडि नआएर हुन सक्दैन, किनभने हतियारका रूपमा होस्, प्रचार गर्ने कुरा होस्, पार्टीको एउटा मेरुदण्डका रूपमा होस्, अत्यन्त लडाकु दस्ताका रूपमा होस्, पार्टीलाई चाहिँ करो या मरोको स्थितिमा अगाडि लैजानका लागि हामीले पार्टीलाई निर्माण गर्नका लागि युवाको आवश्यकता हुन्छ र त्यो युवाको तबका कैलालीमा एकदम तमतयार भएर बसेको छ। नेपाली कङ्ग्रेसमा आफ्नो भविष्य पनि खोजेको छ र नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा देशलाई र समाजलाई बदल्नुपर्छ भन्ने कैलाली कङ्ग्रेसका युवाहरूको प्रचण्ड भावना छ।
भावनाले मात्रै हुन्छ भने 13औं महाधिवेशनमा तीनटा गुट बने, सिटौला गुट, रामचन्द्र पौडेल समूह, शेर बहादुर देउवा समूह। अहिले पनि त्यो रोग यथावत छ। तपाईँ कुन समूह? यो भन्नै पर्ने बाध्यात्मक परिस्थिति आयो, सोध्नै पर्ने
अब यस्तो हो, यसलाई गुटका रूपमा हामी जुन शब्द प्रयोग गर्छौँ त्यो गुट भन्ने शब्द अत्यन्त राम्रो शब्द होइन। त्यो त एउटा के हो भने एक खालको त्यसलाई राम्रो मानिँदैन राजनीतिमा त्यसलाई प्रयोग गर्दाखेरि। खास गरेर यसलाई समूह भन्नुपर्छ। समूह के हो भने राजनीति गर्ने मान्छे त समूहमा बस्छ, समूह बिना त देशको प्रगति पनि हुन सक्दैन, एउटै मान्छेले सिङ्गल काम गर्न सक्दैन। त्यस कारणले के हो भने समूहहरू बन्ने। समूह कसरी बन्छन् भने विचारधारामा समानता भएका साथीहरूको एउटा समूह बन्छ, जहाँ तपाईँ हामी अब भनौँ न हजारौँ साथीहरूसँग हाम्रो मित्रता हुन्छ तर थोरै मान्छेसँग विचार मिल्छ, होइन? त्यो विचार मिल्ने मान्छे के हुन्छ, लामो साथी हुन्छ। यस्तै पार्टीभित्रको पनि एउटा समूह हो। हामी समूहमा छौँ र समूहमा बसेरै काम गर्दा हाम्रो प्रगति र उन्नति हुन सक्छ, देश पनि बनाउन सकिन्छ भन्ने सोच हुन्छ। र म आफू पनि कुनै न कुनै समूहमा कहाँ बसेर काम गरिरहेको छु लामो समयदेखि। र अब
होइन। यहाँलाई लाग्ने गरेको आरोप छ नि, भीम बडुवाल पहिले पार्टी सभापति शेर बहादुर देउवा पक्षधर रहेर भन्न काङ्ग्रेसका विभिन्न कार्यक्रममा होमियो, पछिल्लो पटक सिटौला समूहसँग पनि निकै नजिक रहेर पार्टीलाई धोका दियो भन्ने पनि त्यो समूहको आरोप छ नि।
त्यस्तो होइन, म चाहिँ मेरो विषयमा अलिकति क्लियर हुन जरुरी छ। म तपाईँलाई यो मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि नेपाली कङ्ग्रेसभित्र मेरो बाल मस्तिष्कमा के परेको थियो भने गिरिजाप्रसाद कोइरालाले उहाँको नेतृत्वमा रहेको बेलामा कङ्ग्रेसभित्र गणेश मान्जी र किसुनजी जस्ता राष्ट्रभक्त र सादगी र देशभक्त नेताहरूलाई अपमानित गरियो र त्यो अपमानित गरिएपछि देश के भयो, ठिक ठाउँमा गएन।
सादगी नेताहरू
र त्यो ठिक ठाउँमा जानका लागि अब हामीले कोइरालाको, खास गरेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वको विकल्प हामीले खोज्नुपर्छ भनेर हामीले सोचिरहेका थियौँ। मेरो दिमागमा सानोदेखि नै त्यो छाप परेको थियो र त्यही सन्दर्भमा म प्रकारान्तरले शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो। शेरबहादुर देउवा हाम्रो सुदूरपश्चिमको धरातलबाट उठ्नुभएको थियो, गरिब बस्तीबाट उठ्नुभएको थियो र निम्न वर्गबाट उठ्नुभएको थियो भन्ने हामीलाई विश्वास थियो। त्यस कारणले हामीले शेरबहादुर देउवालाई नयाँ नेतृत्वका रूपमा छान्यौँ। म लामो समय उहाँहरूसँग बसेर, उहाँको समूहमा बसेर मैले काम पनि गरेँ र अरूले जेसुकै आरोप लगाए पनि म आफ्नो सुरुदेखि नै त्यो नेतृत्वसँग समाहित भएर नजिकमा बसेर काम गरेको छु। आज पनि त्यहीँ छु। कसले के आरोप लगाए भन्ने कुरालाई महत्त्व गर्नु हुँदैन। मुख्य कुरा उसले गर्ने कर्म हो र त्यो कर्मका रूपमा के हो भने म हिजोदेखि आजसम्म देउवा समूहमै बसेर काम गरिरहेको छु।
भनेपछि मैले यसमा अर्को प्रसङ्ग पनि जोडेँ। यहाँ भन्न युवाकालदेखि नै विशेष गरी सामाजिक काममा एकदमै सक्रिय भइरहने व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ र पछिल्लो समय युवाहरू केवल राजनीति मात्र होइन, व्यवसाय गरेर आत्मनिर्भर पनि बन्नुपर्छ भन्ने यहाँले जुन मान्यता बोकेर हिँडेर काम गरिरहनु भएको छ, यो एकदमै सुखद र राम्रो पक्ष त छ नै। तथापि भीम बडुवाललाई नै किन जिताउने, मलाई भन्नुहोस् न एक दुई तिन यहाँको एजेन्डा के?
पहिलो कुरा त कस्तो हुन्छ भने जिताउनुको खास गरेर दुई तिनवटा कुरा म तपाईँलाई राख्न चाहन्छु। म 18,000 जो क्रियाशील छ ती सबैको नेता बन्न चाहन्छु, ती सबैलाई स्नेह दिन चाहन्छु, ती सबैलाई मोटिभेट गर्न चाहन्छु, ती सबैलाई समान भावले म हेर्नेछु, पहिलो कुरा। किनभने उनीहरू कङ्ग्रेसका क्रियाशील सदस्य हुन्, कुनै गुटका होइनन्। त्यस कारणले पहिलो नम्बर 1 मेरो त्यहाँ विश्वास छ। दोस्रो विश्वास मेरो के हो भने नेपाली कङ्ग्रेसलाई म तल्लो वर्ग, निम्न वर्ग, मध्यम वर्ग र समाजमा जो अपमानित भएको वर्ग छ त्योसँग जोड्न चाहन्छु। किनभने उनीहरूको भविष्यका निम्ति हामी लड्ने हो। धनाढ्यको भविष्यलाई सुन्दर बनाउनका लागि मात्रै होइन, हामीले समाजमा गरिब र तल्लो वर्गका निम्ति लड्ने हो। यसका निम्ति म कङ्ग्रेसमा आफू नेतृत्व लिन चाहन्छु। र तेस्रो कुरा के हो भने महत्त्वपूर्ण कुरा, आउँदो निर्वाचनमा हामी 3वटा निर्वाचन हाम्रो अगाडि छ र पार्टीको लोकतान्त्रिक व्यवस्थामा पार्टीको नेतृत्व लिने भनेको के हो भने पार्टीलाई निर्वाचनमा जिताउनका लागि हो। उसको पहिलो र अन्तिम दायित्व के हो भने उसलाई के अरे आउने निर्वाचनहरूमा जिताउने हो। आउने निर्वाचनमा हरेक तहका निर्वाचनमा नेपाली कङ्ग्रेस कैलालीमा म 2/3 निर्वाचन जिताउन चाहन्छु। त्यो दृढ अठोट र विश्वास मसँग छ। यसका निम्ति म कङ्ग्रेसको नेतृत्व लिन चाहन्छु। र सँगसँगै नेपाली कङ्ग्रेसलाई मैले चौथो कुरा के देखेको छु भने नेपाली कङ्ग्रेसलाई सामाजिक विकासका मुद्दासँग हामीले जोड्नुपर्छ, सामाजिक कुराहरूसँग हामीले जोड्नुपर्छ। जो समाजमा बसेर नेतृत्वले चाहिँ एउटा के अरे गरिबीका जो पक्षमा हामीले लडाइँ लड्न सकेनौँ र के अरे त्यो त्यसका विरुद्धमा हामीले लड्न सकेनौँ भने समाज अगाडि बढ्न सक्दैन। विकासका पक्षमा हामी लड्न सकेनौँ भने समाज अगाडि बढ्न सक्दैन। त्यस कारणले के हो भने त्यो वर्गलाई माथि उठाउनका लागि हामी लडाइँ लड्न चाहन्छौँ। म त्यसका लागि कङ्ग्रेसको नेतृत्व लिन चाहन्छु।
यहाँले यसो भनिरहँदा 13औं महाधिवेशनमा फाटिएको समूहको मन अझै जोडिन सकेको छैन, जसको परिणाम हामीले विगतका तिनै निर्वाचनमा भोग्यौँ, यहाँहरूले भोग्नुभयो, देशले भोग्यो र अहिले फेरि यो पाँचदलीय गठबन्धनको कुरा आइरहेछ, चुनावसम्मै गठबन्धनका कुराहरू पनि भइरहेछन् एकातिर।
हजुर हजुर।
यो अवस्थामा कसरी यहाँहरू काङ्ग्रेसलाई कैलालीमा बलियो बनाउन सक्नुहोला? गठबन्धन भए त अंशबन्डा लाउनु पर्ला, बाँड्नु पर्ला, हिसाब किताब गर्नु पर्ला।
अघिल्लो निर्वाचनमा मैले कैलाली कङ्ग्रेसलाई कसरी रिड गरेको छु भने नेकपा एमालेको बहुमत आयो बढी स्थानीय निर्वाचनमा र पछिल्लोमा पनि कम्युनिस्टकै बहुमत आयो। त्यो किन आएको भनेर म तपाईँलाई भन्दाखेरि मेरो विश्लेषण के छ, अरूले जेसुकै गर्लान् तर मेरो विश्लेषण के हो भने त्यो एमालेको या नेकपाको नेतृत्व कैलालीको बलियो भएर आएको होइन, त्यो कङ्ग्रेसको नेतृत्व कमजोर भएर आएको हो। कङ्ग्रेसको नेतृत्व कमजोर भयो र कमजोर नेतृत्वले मतदातालाई, कार्यकर्तालाई एट्र्याक्सन गर्न सकेन, उनीहरूलाई माया दिन सकेन, न्याय दिन सकेन र उनीहरूलाई के दिन सकेन, मोटिभेट गर्न सकेन, प्रेरणा दिन सकेन। त्यस कारणले कैलाली कङ्ग्रेसले हार भयो। कैलालीमा कङ्ग्रेस कमजोर कम भएका कारणले हारे होइन, कङ्ग्रेसीहरू कम भएका कारणले हारे होइन, कङ्ग्रेसका साथीहरूलाई एउटा चाहिँ उत्साह दिन नसकेका कारणले हामीले निर्वाचन हार्यौँ। र तर आउने निर्वाचन त्यस्तो हुने छैन। हामी कङ्ग्रेसका कार्यकर्तालाई समाहित गर्दै, एकता गर्दै गर्दै र उनीहरूलाई के हो भने प्रेरणा प्रदान गरेर हामी अगाडि बढ्न सक्छौँ।
यहाँले यसो भनिरहँदा विगतको निर्वाचनलाई अलिकति कोट्याउँ, कैलालीतिरकै प्रसङ्ग जोड्ने हो भने तत्कालीन एमाले नेता एवं मन्त्री मोहन सिंह राठौरलाई ल्याएर काङ्ग्रेसमा वर्षौँ लगानी गरेका, आफ्नो दिलो ज्यान दिएर लागेका मान्छेलाई विस्थापित गरेर यहाँहरूले सांसद बनाए चुनाव जितिन्छ?
हजुर,
यहाँहरूको पार्टीले गरेका त्यो निर्णयलाई के मान्ने काङ्ग्रेसले?
अब यसलाई यसरी लिनु पर्यो। कसरी लिनु पर्यो भने तपाईँले हेर्नुभयो एमाले र
भोलि भीम बडुवालको ठाउँमा टपक्क टिपेर अर्को पार्टीको या माओवादी या एमाले या अहिले त अर्को भन्न के अरे समाजवादी लगायत थुप्रो पार्टीहरू छन्, त्यसलाई ल्याएर राखिदिँदा भीम बडुवालको राजनीतिक भविष्य के हुने, त्यो सोच्नु पर्दैन पार्टीले?
भने यसलाई यसरी हेर्नुपर्छ। कुरा के हो तपाईँको भने तपाईँले भनेको कुरामा पनि सामान्यतया दम छ, तर मेरो के आग्रह हो भने एमाले र माओवादीको रातारात के भयो, एकता भयो र एकता भइसकेपछि 40-60 या 45-55 का रूपमा उनीहरू एकताबद्ध भए। अब नेपाली कङ्ग्रेस त एक्लै लड्न सक्ने स्थिति बनेन। त्यो नमान्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो भविष्यलाई राम्रो देख्नका निमित्त कतै राप्रपासँग, कतै एमालेका केही मान्छेहरूसँग, कतै विभिन्न ढङ्गले जस्तो तपाईँको बाबुराम भट्टराईलाई सहित नेपाली कङ्ग्रेसले ठाउँ दियो र निर्वाचनमा जितायो। त्यस कारणले के हो भने त्यो अकस्मात कहिलेकाहीँ भवितव्य यस्ता घटनाहरू हुन्छन् र त्यो राजनीतिमा अस्वाभाविक पनि मानिँदैन, किनभने हाम्रो नजिकैको छिमेकी राष्ट्र भारतमा पनि यस्ता घटनाहरू थुप्रै भएका छन्। भारतीय कङ्ग्रेसले पनि थुप्रै राजनीतिक दललाई, क्षेत्रीय दललाई मिलाएर हिँडेकै छ। उतापट्टि आएर तपाईँको भाजपा जस्तो राष्ट्रिय दलले पनि थुप्रै राजनीतिक क्षेत्रीय पार्टीहरूलाई मिलाएर हिँडेकै छ। त्यो त संसारको इतिहासमा पनि देखिन्छ, नेपालमा मात्रै होइन, त्यो नेपाली कङ्ग्रेसमा मात्रै भएको होइन।
जुन मैले पाँच दलीय गठबन्धनसँगको सहकार्य भनेको छु नि, उहाँहरूले चुनावसम्मै जानुपर्छ भनिरहनु भएको छ, यहाँको धारणा के यसमा?
यो विषयमा मेरो धारणा एकदम के फरक छ भने नेपाली कङ्ग्रेस अब हिजोका दिनमा के भयो त्यो कुरालाई छोडौँ, त्यो इतिहासलाई छोडौँ, त्यसलाई विगतलाई हामीले बिर्सनुपर्छ, अघिल्लो निर्वाचनको इतिहासलाई। र अबको निर्वाचनमा नेपाली कङ्ग्रेस हरेक पार्टीलाई परास्त गर्नका निमित्त एक्लै तयार छ, एक्लै सक्छ भन्ने मेरो विश्वास छ। नेपाली कङ्ग्रेस यही बाटोमा जानुपर्छ। हामी एक्लै काफी छौँ हरेक पार्टीका लागि, किनभने हरेक पार्टी हामीसँग चाहिँ प्रतिस्पर्धा, कुनै पनि पार्टीले प्रतिस्पर्धा गर्न सक्ने स्थितिमा छैन आउने चुनावमा।
भनेपछि यहाँहरूको त यो क्रियाशील सदस्यता वितरणमै गुट प्रणाली, फेरि यहाँले गुट नभन्नुहोला समूह भन्नुहोला भन्नुभएको थियो, यो अंशबन्डा लाउने खालका गतिविधि भए भन्ने पनि त आरोप छ नि एक थरी समूहको। आफूले पाएनौ, आफ्नो पक्षकाले पाए, हामीलाई त ओडामै सकियो, माथि आउनु दिने वातावरणै बनाएन भन्ने आरोप पनि त छ नि।
अब त्यो आरोपमा केही आंशिक सत्यता पनि छ, स्वाभाविक कुरा हो। किनभने नेपाली कङ्ग्रेसको
भनेपछि यसो गर्न मिल्छ त भीमजी?
यसलाई यसरी बुझौँ, नेपाली कङ्ग्रेसको क्रियाशीलको वितरण 5 वर्षमा एकपटक हुन्छ, त्यो पनि चुनावको मुखमा हुन्छ। अब यो प्रणाली नै के छ, खराब छ। अब हामीले के गर्नुपर्छ भने आउने निर्वाचनबाट जो निर्वाचित भएर आउनुहुन्छ, आउने निर्वाचनपछि यसलाई भत्काएर हामीले कङ्ग्रेसको विधान त 5 वर्षमा एकचोटि वितरण गर्ने होइन, 5 वर्ष नेपाली कङ्ग्रेसको क्रियाशील जसले जति बेला चाहन्छ त्यसका लागि खुला गरिरहनुपर्छ। 5 वर्ष खुला गर्ने सिस्टम हामीले ल्याउनुपर्छ। र यो 5 वर्षमा एकचोटि चुनावको मुखमा बाँड्दाखेरि त स्वाभाविक रूपमा आफ्ना आफ्ना मान्छेलाई बाँडिन्छ, त्यसको असर कहीँ न कहीँ पर्छ। तर बाँडिँदा पनि जाने त कङ्ग्रेसमै हो, तथापि पनि के छ भने कहीँ न कहीँ तपाईँले भनेको कुरा चाहिँ यसलाई अलिकति इङ्गित गर्छ, सत्य हुन्छ।
तर मैले अघि पनि भने यहाँबाट त्यसको मैले अपेक्षा राखेको थिएँ एन्सरको, त्यो आउन सकेन। जुन यो एउटा महाधिवेशनमा जब पक्ष विपक्ष भएर चुनाव लडिसकेपछि उहाँहरूको त्यो जुन खालको रिस द्वेष हुन्छ त्यसलाई सधैँ पाल्नुभयो, जसका कारण अघिल्लो हामीले त स्थानीय तह भनौँ, प्रदेश भनौँ या प्रतिनिधि सभाकै निर्वाचनको या राष्ट्रिय सभाकै सन्दर्भमा पनि धेरै ठाउँमा बाघी उम्मेद्वार पनि उठाइए होइन।
हजुर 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 भयो।
यो राम्रो हो त भने एकातिर हामी एकता महाधिवेशनका कुरा गरिरहेछौँ होइन, फेरि हामी आफै त्यसका विरुद्ध हिँडिरहेछौँ।
होइन, अब यस्तो हुन्छ, अब यो विशाल पार्टीमा लाखौँ लाख कार्यकर्ताहरू भएको पार्टीमा यसमा के हुन्छ भने कङ्ग्रेसमा खास गरेर के हो भने अलिक बढी फ्रिडम छ अरू पार्टीहरूभन्दा। हामी केन्द्रीयता लाद्ने कुरामा अलिक कम विश्वास गर्छौँ। त्यसले गर्दाखेरि कतिपय मान्छेलाई पार्टी भन्दा बाहिर गएर स्वतन्त्र रूपमा चाहिँ आफ्ना विचारहरू राख्न पाउने अधिकार पनि हाम्रै पार्टीले दिएको छ। लोकतान्त्रिक एउटा अभ्यास पनि हो। तर मलाई के लाग्छ तपाईँको भने हेर्नुहोस्, पार्टीभित्रको आन्तरिक निर्वाचन लड्दैमा हारेको मान्छेले चुनावमा असहयोग गर्छ भन्ने कुरा राख्नु हुँदैन, राख्नु पनि हुँदैन। र खास गरेर के हो तपाईँको भने जितिसकेपछि जित्नेले हार्नेलाई पनि समेट्नुपर्छ, जित्नेले पनि विनम्र हुनुपर्छ, हार्नेले पनि के गर्नुपर्छ भने जित्नेलाई सहयोग गर्नुपर्छ।
लोकतान्त्रिक व्यवस्थाको सबभन्दा सुन्दर पक्ष यो हुनुपर्छ र कङ्ग्रेस यही सुन्दरताका निमित्त लडेको हो। किनभने हार्नेले पनि झुक्ने हो, तपाईँको विनम्र हुने हो र सहयोग गर्ने हो पार्टीलाई, र जित्नेले पनि अहङ्कार गर्ने होइन। किनभने अहङ्कारले के हुन्छ, हामी कहीँ पनि पुग्न सक्दैनौँ। अहङ्कारी मान्छेले त देश बनाउने झन् कुरै हुँदैन, किनभने देश बनाउन हिँडेको मान्छे त सानातिना कुरामा लाग्नु भएन नि त। त्यस कारणले के हो भने पार्टीले एउटा चाहिँ पार्टीको नेतृत्वले अलि ठुलो र विशाल हृदय देखाउनै पर्छ र यसका निम्ति अब यसलाई निर्वाचनमा सामान्य कुराहरू यस्ताहरू आउँछन्, त्यो बिस्तारै हाम्रा अभ्यासहरूले यसलाई निस्तेज पार्दै जान्छ।
मान्छे जुन हिजो राजनीतिक संयन्त्र बनेको छ वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा, यो संयन्त्रलाई यहाँले कसरी लिनु भएको छ?
हजुर,
किनकि यो दलीय गठबन्धनको संयन्त्र हो,
अब यसलाई यसरी ल्याउँ। यसलाई के हो भने रामचन्द्र पौडेल पनि हाम्रो अत्यन्त वरिष्ठ नेता हुनुहुन्छ, श्रद्धेय नेता हुनुहुन्छ र उहाँलाई पनि कहीँ न कहीँ भूमिका दिनै पर्छ पार्टीले, किनभने शेर बहादुर देउवा पार्टी सभापति र प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले सबै काम गर्न भ्याउनुहुन्न अनि वरिष्ठ नेताका रूपमा रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँलाई कहीँ न कहीँ ठाउँ दिएर उहाँको पनि भूमिकालाई हामीले सदुपयोग गर्दै जानुपर्छ भन्ने मानसिकता प्रधानमन्त्रीज्यूको, पार्टी सभापतिज्यूको होला। यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो।
तर उहाँलाई बाइकट गरियो भन्ने पनि त आइसक्यो नि। उहाँलाई प्रधानमन्त्री एवं पार्टी सभापतिलाई कुनै भन्न सुनवाई नै नहुने गरी दलीय गठबन्धनले एक एकजना सदस्य लिएर बाँकी एक एकजना दिने गरी बाइकट गर्यो भन्ने पनि त आयो गठबन्धनभित्रैबाट। हामीले बोलेका शब्द होइन यो।
होइन, अब यसलाई हुन टिका टिप्पणीहरू सामान्यतया आउँछन्, यसको समाधानको उपाय पनि छ र मलाई के देख्छु भने हाम्रो वरिष्ठ नेताज्यूलाई पनि भूमिका दिनुपर्छ, मिलाएर जाने कुरा हो, पार्टी त मिलाएरै जाने हो नि, सबै मिलेर अगाडि बढ्ने हो नि।
पछि 14औं महाधिवेशन उसो भए एकताको महाधिवेशन हुन्छ काङ्ग्रेसका लागि।
अब एकता पूर्ण रूपमा एकता हुन्छ र नेपाली कङ्ग्रेसका सबै नेताहरूले पार्टीलाई निर्वाचनमा जिताउनका लागि कम्तीमा पनि 2/3 निर्वाचन जिताउने सपना लिएर, दृढ अठोट लिएर र आउने निर्वाचन हाम्रो लागि 2016 सालको निर्वाचनका रूपमा, बीपी कोइरालाको नेतृत्वमा भएको निर्वाचनका रूपमा हामीले हेर्नुपर्छ, यसरी लिनुपर्छ। र किनभने नेपाली कङ्ग्रेसलाई अब छुट छैन कि हामी कहीँ पनि भाग्ने छुट छैन, किनभने इतिहासले हामीलाई ठुलो अभिभारहरू दियो, तर त्यो अभिभारलाई हामीले ठिक ढङ्गले निर्वाह गर्न सकेका छैनौँ कतिपय सवालमा। र अब आउने निर्वाचनपछि नेपाली कङ्ग्रेसको पूर्ण बहुमतको सरकार ल्याउने र बहुमतको सरकार ल्याइसकेपछि देशलाई जुन एउटा खडेरी छ, अभावको खडेरी छ, बेरोजगारीको खडेरी छ, देशको स्वाधीनताको खडेरी छ, यी सबै कुरालाई पुरा गर्नका निमित्त नेपाली कङ्ग्रेसलाई एकजुट बनाउने र देशको समृद्धिको बाटोमा देशलाई लैजाने हाम्रो सपना हो र त्यो सपनाका निम्ति कङ्ग्रेस बनेको हो। र खालि के हो भने कसैलाई काहीँ पदमा पुर्याउनका निम्ति बनाए त होइन नि। त्यस कारणले सपना, लक्ष्य जुन राष्ट्रिय ड्रिम छ, राष्ट्रिय सपना छ पार्टीको, त्यो राष्ट्रिय सपना पुरा गर्नका निमित्त सबै नेताहरू एकताबद्ध भएर हामीले लाग्नुपर्छ र लाग्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ युवा पुस्ता।
तपाईँको यो अनुरोधलाई सम्भवतः अहिलेकै अवस्थामा हेर्ने हो भने कोही कसैले स्वीकारेको देखिँदैन। जब महाधिवेशन नजिक हुन्छ नयाँ नयाँ समूह जन्मिन्छन्, अनौठो छ काङ्ग्रेसभित्र। अहिले पनि सभापतिका प्रत्याशी मात्रै 5-7 जना त डिक्लेयर गरिसकेकै व्यक्ति छन् होइन।
हजुर हजुर
यो लोकतान्त्रिक पार्टीमा फेरि यहाँले भन्नुहोला यो सुन्दर पक्ष हो लोकतन्त्रको, त्यो स्वाभाविक पनि होला।
हजुर
तर जसरी भन्न जुन खालको 60-40बाट प्रजातान्त्रिक काङ्ग्रेस हुँदै एकजुट भएर आइसकेको अवस्था थियो, अहिले पनि केही यस्ता व्यक्तिहरू छन् त्यहाँ त्यही प्रवृत्ति चाहियो भनेर होमिरहेको पनि हामीले देखेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ के भन्ने?
अब यो हेर्ने कुरा हो, तपाईँको नजरले त्यसरी हेर्छ, हामीहरू नजरले के गर्छौँ भने बाहिरको नजरले त्यसरी हेर्छ, पार्टीभित्रको नजरले हामी के हेर्छौँ भने यो एउटा लोकतान्त्रिक अभ्यासकै रूपमा यसलाई हामीले हेर्नुपर्छ। किनभने को कति पानीमा छ, को कति गहिराइमा छ, म कति गहिराइमा छु भन्ने कुरा त मैले टेस्ट गर्न पाउनु पर्यो नि, होइन? त्यस कारणले के हो भने पार्टीभित्र आन्तरिक निर्वाचन लड्नु कुनै अनौठो कुरा होइन, जसलाई पनि लड्ने अधिकार छ, महाधिवेशन प्रतिनिधि भएको।
भनेपछि फेरि पार्टी सभापति शेर बहादुर देउवा नै हुनुहुन्छ उसो भए अन्तिममा।
अब अहिलेको तुलनात्मक रूपमा अहिले जति पनि देखिएका नेताहरू हुनुहुन्छ, यो तुलनात्मक रूपमा शेर बहादुर देउवा नै आगामी पार्टी सभापतिको सबैभन्दा प्रबल उम्मेदवार हो र उहाँ नै जित्नुहुनेछ भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको मिडियालाई पनि thank you so much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता भीम बडुवाल। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।